सम्पूर्ण भाइ बहिनीहरू, कक्षा 12मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई कक्षा 12को अन्तिम पोइम अथवा पाँचौं पोइम, कक्षा 12को पाँचवटा पोइम मध्येको पाँचौं पोइमलाई आज मैले तपाईहरूको लागि यहाँ लिएर आएको छु। र पोइम चाहिँ सफ्ट स्ट्रोम भन्ने हो। यो चाहिँ अभि सुवेदीद्वारा लेखिएको पोइम हो र यो असाध्यै राम्रो पोइम छ। तपाईहरूले लामो पनि छ, यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। र मैले यसको कम्प्लिट मिनिङ, थेम र यसको समरीलाई सजिलो भाषामा प्रस्ट्याउने कोसिस गरेको छु र यो एनइबी 2082 को लागि यो मस्ट सी नै पोइम हो। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कापीमा सार्नुहोला, पढ्नुहोला र परीक्षालाई राम्रोसँग तयारी गर्नुहोला। सबभन्दा पहिला म तपाईहरूलाई यो what is soft storm भन्ने यो जुन टाइटल छ यो भनेको के हो, म यसको बारेमा टाइटलले पनि धेरै कुराहरू सजिलो बनाइदिइहाल्छ। त्यसो भएको हुनाले म टाइटलबाट नै जाउँ। A soft storm is a metaphor used in the poem Soft Storm by Abhi Subedi. It means a strong feeling of pain, sympathy, and protest inside the poet's heart. The storm is soft because it is not violent or loud, but full of emotional power. The poet sees many social problems around him, like poor children, violence, hunger, and injustice. And this makes him feel deeply sad and helpless. His feelings are like a storm in his heart, but he expresses them in a calm and poetic way. This emotional response is called a soft storm. मैले तपाईहरूलाई सजिलोका लागि म अलिकति नेपालीमा पनि भनिदिउँ। यो सफ्ट स्टोर्म भनेको चाहिँ एउटा कोमल आँधी भन्छ नि नेपालीमा, कोमल आँधी कवि अभि सुवेदीको कवितामा प्रयोग गरिएको एउटा रूपक अथवा जसलाई मेटाफोर भन्छ हो। र यसको अर्थ हो कविको मनभित्र उठेको गहिरो पीडा, करुणा र शान्त विरोधको भावना हो यो। र यो आँधी नरम, जुन आँधी छ यो नरम छ किनभने यसले तोडफोड गर्दैन, तर समाजमा देखिएका अन्याय, दुःख, गरिबी र हिंसाले कविको मनभित्र एउटा भावनात्मक आँधी ल्याउँछ। कविले सडकमा भोकले रुँदै गरेका बालबालिका, निर्दोष मानिसमाथिको हिंसा र जनताको पीडालाई देख्दा मनभित्रै आक्रोश, पीडा र दुःख महसुस गर्छन् र यिनै भावना नै उनको सफ्ट स्टोर्म हो भनेर तपाईहरूले यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू। र यसपछि यसको थेम के हो त, पहिला थेम पनि जानौँ। थेम जानेपछि अब यसको सारांश बुझिन्छ। त्यसो भएको हुनाले what is the theme of the poem, यो सफ्ट स्टोर्मको चाहिँ मुख्य भाव के हो भन्ने क्वेसनहरू तपाईहरूको परीक्षामा आइरहेको देखिन्छ। The poem Soft Storm by Abhi Subedi is a modern and symbolic poem that presents the poet's emotional response to the problems seen in society. The main theme of the poem is social awareness and emotional protest against injustice, violence, poverty, and human sufferings. Throughout the poem, the poet sees different painful images in society, like hungry children crying on the streets, innocent people being beaten, corruption, and people's silence under powerful rules. These scenes deeply affect the poet's heart. He becomes emotional and says, "I became soft." This means he is touched by the pain of others and feels helpless. But instead of reacting with anger or violence, he responds with softness, sympathy and poetic expression भनेर तपाईहरुले यसरी जान्नुपर्छ भाइ बहिनीहरू। त म तपाईहरुलाई यसलाई सजिलोको लागि एकपटक म नेपालीमा पनि भनिदिन्छु, राम्रोसँग चाहिँ ध्यान दिएर सुन्नुहोला। सफ्ट स्टर्म कवि अभि सुवेदीद्वारा लेखिएको एक आधुनिक नेपाली कविता हो, जसले समाजमा फैलिएको अन्याय, हिंसा, गरिबी, भ्रष्टाचार तथा मानवीय पीडाको विरुद्धमा उठाइएको भावनात्मक विरोध प्रस्तुत गर्छ। र यो कविताको मुख्य विषयवस्तु भनेको सामाजिक चेतना र करुणमय मनको विद्रोह हो। ल हेर्नुहोस् है, कविताभरिमा कवि समाजका दुखद चित्रहरू देख्छन्। भोकले रुँदै गरेका बालबालिका, निर्दोष मानिसमाथिको हिंसा, भ्रष्ट नेताहरूका गतिविधि र पीडित जनताको मौनता, यी सबै कुराले कविको मनलाई गहिरो चोट पुर्याउँछ। तर उनले आफ्नो भावना क्रोध वा हिंसाको रूपमा होइन, शान्ति र कोमल शैलीमा अभिव्यक्ति गर्छन्। ल हेर्नुहोस्। Believes that during such a trouble and chaotic time, we need peace, kindness, and understanding. He wants to show that even a soft and gentle heart can raise a powerful voice for change. A soft storm is a silent but meaningful protest through emotions and poetry. In this way, the poem reflects how a sensitive person feels deeply disturbed by the suffering around him, but chooses to express it through calm and thoughtful words rather than aggression. The poet uses the power of feelings and art to make people aware and inspire them to think about justice and humanity. र कविताले समाजमा शान्ति सही, अब यसमा चाहिँ गतिविधि, जनताको जुन मौनता छ, मौनता र यी सबै कुराले कविको मनमा गहिरो चोट पुर्याउँछ। तर उनले आफ्नो भावना क्रोध वा हिंसाको रूपमा होइन, शान्त र कोमल शैलीमा अभिव्यक्ति गर्छ। कवि भन्छन् म नरम बने। ल हेर्नुहोस् है, कविले के भनेका छन् भने म नरम बने। यसले देखाउँछ कि उनी हरेक पीडादायक घटनाबाट भावनात्मक रूपमा प्रभावित हुन्छन्। कविताले समाजमा शान्ति, सहिष्णुता, मानवता र प्रेमको आवश्यकता देखाउँछ। यद्यपि कविको प्रतिक्रिया चाहिँ एकदम मौन छ, तर त्यसमा गहिरो प्रभाव र परिवर्तन ल्याउने शक्ति रहेको छ। र कविले देखाउन खोजेका छन् कि कोमल मनले पनि समाज परिवर्तन गर्न सकिन्छ। यसरी सफ्ट स्टर्म कविता एउटा संवेदनशील व्यक्तिको दृष्टिकोणबाट समाजको यथार्थता उजागर गर्दै गर्ने एउटा कविता हो र जसको माध्यमबाट कविले शब्दको शक्तिबाट शान्तिपूर्ण विरोध जनाएका छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। र उनले चाहिँ एउटा आर्टको चाहिँ uses the power of feelings and art to make people aware, मान्छेलाई सचेत पनि बनाएका छन् एन्ड इन्सपायर गरेका छन् to think about justice and humanity भनेको न्याय र मानवताको बारेमा सोच्नको लागि मान्छेलाई प्रेरणा पनि दिएका छन् भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। Summary of the poem of Soft Storm को बारेमा हेर्नुहोस्। Soft Storm is a modern Nepali poet written by Abhi Subedi. यो अभि सुवेदीद्वारा लेखिएको एउटा चाहिँ यो कविता हो। अभि सुवेदीद्वारा लेखिएको एउटा कविता हो। A well known Nepali poet, playwright and essayist हुने। अब उनी चाहिँ नेपाली साहित्यका प्रसिद्ध कवि, नाटककार र निबन्धकार पनि हुन् र उनीद्वारा लेखिएको एउटा असाध्यै राम्रो कविता चाहिँ सफ्ट स्टर्म हो। र his writings often focus on society, culture, political and human beings. र यसमा के हुन्छ भने उनले चाहिँ नेपाली समाजको यथार्थ, राजनीतिक अस्थिरता, मानवीय पीडा र प्रकृति सम्बन्धी समस्यालाई आफ्ना कविताहरूमा चित्रण गर्छन् र उनका लेखहरूमा यस्ता कुराहरू पाइन्छ। र in this poem, he shows the pain and emotional struggle of a person who sees the problem in modern Nepali society. र यसमा के भेटिन्छ भने र यसमा चाहिँ कविले यस कवितामा पनि कविले समाजमा देखिएका गरिबी, भ्रष्टाचार, हिंसा र अन्यका घटनाहरूले आफूलाई कसरी भावनात्मक रूपमा नरम बनाउँछ भन्ने कुरा पनि यसमा देखाउन खोजिएको छ। Who sees the problem in modern Nepali society, the poet uses free verse and powerful image to describe both the natural and social problems that are deeply connected. The main theme of the poem is social awareness, emotional protest, and the desire for peace, justice, and freedom. The poet becomes emotionally soft or sensitive when he sees the sadness, corruption, and injustice happening around him, especially to poor and helpless people. र यस कविताको मुख्य विषयवस्तु भनेको सामाजिक चेतना, करुणा र अन्याय विरुद्धको भावनात्मक विद्रोह र शान्ति तथा स्वतन्त्रताको चाहना नै हो। कविता सुरुमा कविले समाजमा व्यक्त अन्याय, झुटा परम्परा र खोक्रा गतिविधिहरूलाई चित्रण गरेका छन् र उनी भन्छन्, मानिसहरू राजनीतिक चालबाजी र ढोङ्गी कर्मकाण्डमा अल्झिएका छन् भन्छन् उनले। हेर्नुहोस्। Beginning of the poem, the poet compares the social problems to a storm. He says that people are busy with politics, false rituals, and meaningless reasons, which creates dishonesty and disorder in society. He remembers the time when the city was peaceful and united, but now everything has changed. In the second stanza, the poet talks about homeless children crying in hunger under the trees of Thamel. This shows the deep social problems like poverty and neglect. He uses the phrase unweed garden of history to explain that our past was full of confusion and lacked proper care, which led to today's condition. र चाहिँ भोगी कर्मकाण्डमा अल्झिएका छन्। उनले समाजमा अझ विकृति ल्याएको छ र उनी विगतको शान्त र एकताबद्ध सहरलाई सम्झिन्छन्, जुन अहिलेको अस्तव्यस्त समाजभन्दा धेरै राम्रो थियो। र दोस्रो अन्तरालबाट कविले काठमाडौँको ठमेल क्षेत्रमा भोकले रुँदै गरेका अन्याय बालबालिकाको कथा प्रस्तुत गर्छन् र केशर महलका यो जुन वृक्षहरू छन्, तिनीहरू रोइरहेका ती बालबालिकाहरूले समाजमा व्याप्त गरिबी र व्यवस्थालाई देखाउँछ र कविले इतिहासका अस्त अव्यवस्थित बगैँचाहरू भनेर समाजको विगतलाई अराजक र असङ्गठित मानेका छन् भनेर यसरी तपाईँहरूले लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरू। Third part, the poet describes a lost child to the radio looking for his mother. He also talks about a man who was beaten for no reason and another man with a blood stained shirt crying for justice. These pictures show how society is filled with lawlessness, pain, and a lack of humanity. In the next stanza, the poet uses image of nature in disorder, flowers blooming at the wrong time, crying pain, and sad birds to show how even nature reflects the chaos and means disorder in human life. This shows that society and nature are both disturbed and unbalanced. At the end of the poem, the poet uses for freedom and peace, not just for himself, but for all living beings. He wants a world where people live with respect, justice, and harmony. Through this emotional and thoughtful poem, Abhi Subedi gives a powerful message that we must recognize the problem in society and work for a better and more peaceful world. Learns. तेस्रो अन्तरबाट कविले टाँसिएको एउटा रेडियो बोकेको एक हराएको बालक, कारण बिना कुटिएको मानिस र रगतले लतपतिएको सर्ट लगाएका एकजना न्याय खोजिरहेका व्यक्तिको पीडा चित्रण गर्छन्। र यी चित्रणहरूले समाजमा व्याप्त अमानवीयता, अन्याय र हिंसाको कडा आलोचना गर्छन्। र बाँकी अन्त्यहरू मार्फत कविले प्राकृतिक दृश्यहरू जस्तै पत्थरमाथि उम्रिएका फुल, असमयमा फुलेको लालीगुराँस, रुने झरी र हाँस्ने घाम र दुखी चराहरूको प्रयोग गरेर समाज र प्रकृति दुवै अस्तव्यस्त भएको देखाउँछन्। र अन्त्यमा कविले आफू मात्र नभई सबै चिजको लागि शान्ति, स्वतन्त्रता र न्यायको चाहना व्यक्त गर्छन्। र कविता मार्फत उनले एउटा यस्तो संसारको कल्पना गरेका छन् जहाँ सबैले बराबरी र करुणाका साथ बाँच्न पाउन्। यसरी सफ्ट स्टोन कविता भावनात्मक तर शक्तिशाली सन्देश दिने कविता हो र जसले हामीलाई समाज सुधार र शान्तिको महत्त्व दर्शाउँछ भनेर यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. हस्त भाइ बहिनीहरू, म यसका सबै क्वेसन आन्सरहरू म अर्को एपिसोडमा लिएर आउनेछु भन्दै आजलाई म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।